नमस्कार साथीहरू, जीके लोकसेवा एक्जाम च्यानलमा तपाईहरुलाई स्वागत छ। आज म फेरि तपाईहरुको लागि कृषि खाद्य प्रविधि तथा भूमि व्यवस्था मन्त्रालयबाट मुकाम बुटवल नेपाल करार सेवामा जनशक्ति लिने सम्बन्धी सूचना लिएर आइसकेका छौँ र प्रथम पटक प्रकाशित मिति 2078 साल 9 महिना 16 गते अनुसार यस मन्त्रालयको आर्थिक वर्ष 2078-79 को स्वीकृत वार्षिक कार्यक्रम बमोजिम देहाय अनुसारका पदमा तोकिए बमोजिमको योग्यता प्राप्त जनशक्ति करार सेवामा यो तपाईको करारमा भ्याकेन्सी आएको छ र तपाईले करार सेवामा आवश्यक भएकोले यो सूचना प्रकाशित गरिएको छ। विज्ञापन सम्बन्धी विस्तृत विवरण यस मन्त्रालयको वेबसाइट यतिमा गएर तपाईहरूले उपलब्ध छ। त्यस्तै गरी इच्छुक आवेदकले मन्त्रालयले तोकेको ढाँचामा सूचना प्रकाशित भएको मितिले 15 दिनभित्र तफसिल बमोजिमका जिल्लाको कृषि ज्ञान केन्द्र वा एकीकृत कृषि तथा पशुपन्छी विकास कार्यालय वा कृषि विकास निर्देशनालय रूपन्देहीमा तोकिएको ढाँचामा शैक्षिक योग्यताको प्रमाणपत्रहरू, नागरिकताको प्रमाणपत्र र परीक्षा दस्तुर बुझाएको भौचर वा रसिद सहित आवेदन दिन सक्ने बेहोरा जानकारी गराइन्छ। यदि तपाईले यसमा दिन चाहनुहुन्छ भने यो अनलाइन छैन, तपाईले आफै यसमा जुन तोकेको छन् जिल्लाको जुन अब तफसिल बमोजिमका जुन जिल्लाहरू छन्, कृषि ज्ञान केन्द्र वा एकीकृत कृषि तथा पशु पन्छी विकास कार्यालय वा कृषि विकास निर्देशनालय रूपन्देहीमा रहेको छ र तपाईहरूले त्यहीँ गएर आफ्नो शैक्षिक योग्यता प्रमाणपत्र, नागरिकताको प्रमाणपत्र र परीक्षा दस्तुर जुन तपाईले बैंकमा बुझाएको हुनु भएको छ त्यही बैंक भोचरसहित तपाईले त्यहाँ गएर आवेदन दिन सक्नुहुनेछ। त्यस्तै गरी तपाईले क्रमशः एकमा अब कुन कुन सेवा समूहमा माग गरेका छन् त, अनि क्रमशः एकमा विज्ञापन नम्बर 101 मा किसिम करारमा जिल्ला अर्धखाँची जिल्लामा तपाईको पद नायब प्राविधिक सहायकमा पद नायब प्राविधिक सहायक पदमा तपाईको तह चौथो सेवा कृषिमा समूहकृत नहुने। त्यस्तै गरी माग पद सङ्ख्या यसमा 12 जना रहेका छन्। यदि तपाईहरू अर्धखाँचीबाट दिँदै चाहनुहुन्छ भने करारमा तपाईले नायब प्राविधिक सहायकमा तपाईले चौथो तहमा दिन सक्नुहुनेछ। माग पद सङ्ख्या 12 रहेका छन्। त्यस्तै गरी विज्ञापन नम्बर 102 मा करार तपाईको सबैको किसिम त अब करारै रहेका छन्। त्यस्तै गरी जिल्ला अर्धखाँचीमै नायब पशु सेवा प्राविधिकतर्फ तह चौथो सेवा कृषि समूहकृत नहुने। त्यस्तै गरी यसमा अब माग पद सङ्ख्या त यसमा पनि 12 वटा रहेका छन्। त्यस्तै गरी विज्ञापन नम्बर 103 मा किसिम त करारै हो। त्यस्तै गरी जिल्ला कपिलवस्तुमा नायब प्राविधिक सहायकतर्फ तह चौथो सेवा कृषि समूहकृत नहुने र यसमा माग पद सङ्ख्या तपाईको 20 रहेका छन्। 20 वटा तपाईको यसमा माग पद सङ्ख्या रहेका छन्। त्यस्तै गरी विज्ञापन नम्बर 104 किसिम करार जिल्ला कपिलवस्तु पद नायब पशु सेवा प्राविधिक तह चौथो सेवा कृषि समूहकृत नहुने। त्यस्तै गरी यसमा तपाईको माग पद सङ्ख्या यसमा पनि 20 जना रहेका छन्। त्यस्तै गरी विज्ञापन नम्बर 105 मा किसिम करार जिल्ला गुल्मी पद नायब प्राविधिक सहायक तर्फ र तह तपाईको चौथो तहमा सेवा कृषितर्फ समूहकृत नहुने र माग पद सङ्ख्या तपाईको 24 रहेका छन्। यसमा तपाईको अरूभन्दा यो दुईटा जुन जिल्लाको थियो अर्धखाँची र कपिलवस्तु त्योभन्दा बढीमा यसमा आएका छन्। अरूको तुलनामा यसमा बढी भ्याकेन्सी खुलेका छन्। त्यस्तै गरी विज्ञापन नम्बर 106 किसिम करारमै जिल्ला गुल्मीमा नायब पशु सेवा प्रविधिकतर्फ तह चौथो सेवा कृषि, त्यस्तै गरी तपाईको समूहकृत नहुने र यसमा तपाईको माग पद सङ्ख्या यसमा पनि तपाईको 24वटा नै रहेका छन्। त्यस्तै गरी विज्ञापन नम्बर 107मा किसिम करारमै हो, जिल्ला दाङमा, दाङ जिल्लामा अब पद तपाईको नायब प्राविधिक सहायक त चौथो सेवा कृषि, त्यस्तै गरी समूह समूहकृत नहुने र माग पद सङ्ख्या तपाईको यसमा 20 वटा रहेका छन्। त्यस्तै गरी विज्ञापन नम्बर 108मा जिल्ला दाङ पद नायब पशु सेवा प्राविधिकतर्फ त चौथो सेवा कृषि र समूह त यही होस् तपाईको सबैको सेम। त्यस्तै गरी यसमा अब तपाईको माग पद सङ्ख्या तपाईको यसमा पनि अब दाङको अब दुईटैमा तपाईको त्यही हो 20 वटा रहेका छन्। माग पद सङ्ख्या यसमा अब 20 वटा रहेका छन्। त्यस्तै गरी विज्ञापन नम्बर 109मा नवलपरासी बसुपमा तपाईको पद नायब प्राविधिक सहायकतर्फ चौथो त कृषि सेवा कृषि र तपाईको यसमा भ्याकेन्सी भनेको माग पद सङ्ख्या 14 रहेका छन्। त्यस्तै गरी विज्ञापन नम्बर 110 किसिम करार र जिल्ला नवलपरासीमै नायब पशु सेवा प्राविधिकतर्फ सेवा, त्यस्तै गरी तपाईको सेवा कृषि त चौथोमा यसमा पनि अब 14 जनाको माग पद सङ्ख्या 14 जना रहेका छन्। त्यस्तै गरी तपाईको विज्ञापन नम्बर 111मा माग पद सङ्ख्या तपाईको 111मा करारमा किसिम करारमै हो। त्यस्तै गरी जिल्ला प्युठानमा नायब प्राविधिक सहायक त चौथो सेवा कृषि समूह समूहकृत नहुने र माग पद सङ्ख्या यसमा 18 जना रहेका छन्। त्यस्तै गरी विज्ञापन नम्बर 112मा प्युठानकै जिल्ला प्युठानकै पद तपाईको नायब पशु सेवा प्राविधिकतर्फ त तपाईको चौथो सेवा कृषि अनि माग पद सङ्ख्या यसमा 18 जना रहेका छन्। 18 जनाले तपाईले यसमा 18 जनाको नियुक्ति हुनेछन्। त्यस्तै गरी तपाईहरूको विज्ञापन नम्बर 113मा पाल्पा जिल्ला, जिल्ला पाल्पा र पद तपाईको नायब प्राविधिक सहायकमा त तपाईको चौथो सेवा कृषि र तपाईको माग पद सङ्ख्या 20 वटा रहेका छन्। त्यस्तै गरी विज्ञापन नम्बर 114 जिल्ला पाल्पामै नायब पशु सेवा प्राविधिकतर्फ पद नायब पशु सेवा प्राविधिकतर्फ त तपाईको चौथो रहेका छन् सेवा कृषि अनि त्यस्तै गरी माग पद सङ्ख्या यसमा 20 रहेका छन्। त्यस्तै गरी विज्ञापन नम्बर 115 बर्दिया जिल्ला, जिल्ला बर्दियामा नायब प्राविधिक सहायक त चौथो सेवा कृषि र तपाईको यसमा अब माग पद सङ्ख्या 16 जना रहेका छन्। त्यस्तै गरी विज्ञापन नम्बर 116 जिल्ला बर्दिया पद नायब पशु सेवा प्राविधिक त चौथो समूह समूहकृत नहुने कृषि सेवा कृषितर्फ। त्यस्तै गरी यसमा अब माग पद सङ्ख्या 16 जना रहेका छन्। त्यस्तै गरी विज्ञापन नम्बर 117 करारमै बाँके जिल्ला पद नायब प्राविधिक सहायक त तपाईको चौथो त सेवा कृषि र यसमा तपाईको भ्याकेन्सी रहेका छन् 16 जनाको। यसमा तपाईको 16 जना माग पद सङ्ख्या 16 जना रहेका छन्। त्यस्तै गरी विज्ञापन नम्बर 118 किसिम करारमै जिल्ला बाँकेमा रहेको नायब पशु सेवा प्राविधिकतर्फ त चौथो सेवा कृषि र 16 जनाको भ्याकेन्सी रहेका छन्। माग पद सङ्ख्या 16 जना रहेका छन्। त्यस्तै गरी विज्ञापन नम्बर 119मा रुकुम पूर्वमा जिल्ला रुकुम पूर्व, त्यस्तै गरी नायब प्राविधिक सहायकतर्फ तपाईको त चौथो सेवा कृषिमा रहेको यसमा अब तपाईको माग पद सङ्ख्या अरूभन्दा निकै कम रहेका छन्, तर पनि अब 6वटा कोटा रहेका छन्। माग पद सङ्ख्या तपाईको 6 जना मागेका छन्। त्यस्तै गरी विज्ञापन नम्बर 120 जिल्ला रुकुम पूर्वमै नायब पशु सेवा प्राविधिक त चौथो सेवा कृषितर्फ 6 जना, यसमा पनि अब 6 जनाको माग गरेका छन्। माग पद सङ्ख्या 6 जना रहेका छन्। त्यस्तै गरी विज्ञापन नम्बर 121 रूपन्देही जिल्ला रूपन्देहीको नायब प्राविधिक सहायकतर्फ तह तपाईँको चौथो, अनि त्यस्तै गरी सेवा कृषितर्फ यसमा तपाईँको 32 जना रहेका छन्। माग पद सङ्ख्या अरूभन्दा सबभन्दा अहिलेसम्मकै सबभन्दा बढी माग पद सङ्ख्या भएको, बढी कोटा भएको यही हो। रूपन्देहीमै नायब प्राविधिक सहायकतर्फ तपाईँको 32 जनाको माग गरेका छन्। त्यस्तै गरी विज्ञापन नम्बर 122 रूपन्देहीकै नायब पशु सेवा प्राविधिकतर्फ पनि तह चौथो सेवा कृषिमै यसमा पनि अब 32 जनाको माग गरेका छन्, जुन कि अहिलेको तुलनामा सबभन्दा बढी हो। यसमा खुलेको भ्याकेन्सीभन्दा सबै जिल्लाभन्दा बढी रूपन्देही जिल्लामा माग पद सङ्ख्या रहेका छन् बढी। त्यस्तै गरी विज्ञापन नम्बर 123 जिल्ला रोल्पा नायब प्राविधिक सहायकतर्फ तह चौथो सेवा कृषिमा तपाईँको 20 जनाको माग रहेका छन्। माग पद सङ्ख्या 20 रहेका छन्। त्यस्तै गरी विज्ञापन नम्बर 124 मा रोल्पा जिल्लामै रहेको नायब पशु सेवा प्राविधिकतर्फ तह चौथो सेवा कृषिमा रहेको 20 जनाको माग गरेका छन्। माग पद सङ्ख्या 20 रहेका छन्। यसको मतलब के हो, तपाईँको भ्याकेन्सी भनेको नायब प्राविधिक सहायकतर्फ र नायब पशु सेवा प्राविधिक यो दुइटैमा तपाईँको भ्याकेन्सी आएको छ र यदि यो दुईटामा तपाईँहरू दिन चाहनुहुन्छ भने तपाईँले यसमा भ्याकेन्सी दिन सक्नुहुन्छ। त्यस्तै गरी यसमा परीक्षाको किसिम लिखित र अन्तर्वार्ता यो हुनेछन् तपाईँहरूको। त्यस्तै गरी परीक्षा केन्द्र सम्बन्धित जिल्लाको सदरमुकाममा छनौट सम्मिलितले तोकेको स्थान हुनेछन्। त्यस्तै गरी दरखास्त दस्तुर, अब फर्म भर्दाखेरि तपाईँलाई अब कति दस्तुर लाग्छन् भने प्रत्येक विज्ञापनका लागि रु 300 दरखास्त दस्तुर बुझाउनु पर्नेछ। तपाईँले प्रत्येक विज्ञापन यसमध्ये तपाईँ कुनैमा पनि विज्ञापनको लागि यदि तपाईँले दरखास्त दिन चाहनुहुन्छ भने तपाईँलाई 300 रुपियाँ प्रत्येकको लाग्नेछन्। त्यस्तै गरी दरखास्त बुझाउने स्थान नवलपरासी, बसुप, पाल्पा, गुल्मी, कपिल वस्तु, अर्घाखाँची, रोल्पा, दाङ, बाँके जिल्लाको हकमा, यति जिल्लाको यदि जति मैले अहिले भने यो सबै जिल्लाको हकमा सम्बन्धित जिल्ला स्थित कृषि ज्ञान केन्द्रमा प्युठान, बर्दिया तथा रुकुम पूर्व जिल्लाको हकमा सम्बन्धित जिल्लाको एकीकृत कृषि तथा पशु पन्छी विकास कार्यालयमा र रूपन्देही जिल्ला तथा सम्बन्धित जिल्लामा दरखास्त बुझाउन नसक्ने को हकमा कृषि विकास निर्देशनालय बुटवलमा बुझाउनु पर्नेछ तपाईँहरूको। त्यस्तै गरी दरखास्त साथ पेश गर्नुपर्ने कागजहरू, अब यसमा दरखास्त दिनका लागि के के चाहिन्छ भने शैक्षिक योग्यताको प्रमाणपत्रका प्रतिलिपिहरू एक थान तपाईँलाई चाहियो। त्यस्तै गरी नागरिकताको प्रमाणपत्रको प्रतिलिपि एक थान चाहियो। त्यस्तै गरी उम्मेदवारले सम्बन्धित जिल्लामा राजस्व सङ्कलन गर्ने बैङ्कमा दरखास्त दस्तुर बापत रु 300 जम्मा गरेको सक्कली भौचर दरखास्त साथ पेश गर्नुपर्नेछ। जुन कि अब यसको लागि तपाईँले 300 रुपियाँ दस्तुर तपाईँलाई लाग्छ, त्यो दस्तुर जुन तपाईँले अब बैङ्कमा गएर बुझाउनुहुन्छ त्यो बैङ्कको अथवा त्यो जिल्लामा जहाँ बुझाउनुहुन्छ त्यो जिल्लामा दिएको जुन त्यहाँ दिन्छ नि भौचर, त्यो भौचर तपाईँले सक्कलिया बुझाउनु पर्नेछ। त्यस्तै गरी यस सम्बन्धी थप विवरण यस मन्त्रालयको वेबसाइटमा राखिएको छ। त्यस्तै गरी दरखास्त साथ पेश गर्नुपर्ने कागजातहरू उम्मेदवार स्वयंले प्रमाणित गरी पेश गर्नुपर्नेछ। तपाईँले आफै गएर त्यहाँ पेश गर्नुपर्नेछ। त्यस्तै गरी दरखास्त दस्तुर बुझाउने अवधि अब तपाईँको कहिलेसम्म टाइम छन् भने दरखास्त दस्तुर बुझाउने अवधि 2078 साल 9 महिना 30 गतेसम्म, यो महिनाको अन्तिमसम्म तपाईँले बुझाउन सक्नुहुनेछ। त्यस्तै गरी यसमा दोब्बर दस्तुर तिरी दरखास्त बुझाउने अवस्था छैन। यसमा अब तपाईँले दोब्बर दस्तुर मानौ 30 गतेसम्म थियो भने त्यो अर्कोमा हुन्छ नि 6 दिन बढी 10 महिना 6 गतेसम्म डबल दस्तुर। त्यस्तै गरी यसमा डबल दस्तुरको व्यवस्था छैन। त्यस्तै गरी दरखास्तको माध्यम मन्त्रालयको वेबसाइटमा भएको दरखास्त फारम प्रिन्ट गरी विज्ञापित सबै पदहरूमा छुट्टा छुट्टै तोकिए बमोजिमको कार्यालयमा मात्र दरखास्त बुझाउन पर्नेछ। यसको मतलब के हो, मन्त्रालयको वेबसाइटमा भएको दरखास्त फारम तपाईले प्रिन्ट गराउनु पर्छ र सबै पदहरूका लागि छुट्टै छुट्टै तोकिएको बमोजिम कार्यालयमा मात्र दरखास्त बुझाउनु पर्नेछ। तपाईले मन्त्रालयको वेबसाइटमा गएर यो दरखास्त फारम प्रिन्ट गर्न सक्नुहुनेछ। त्यस्तै गरी उम्मेदवारको उमेरको हद, तपाईलाई यसमा फर्म भर्दाखेरि कति उमेर चाहिन्छ, कतिदेखि कति भने तपाईको 2078 साल 9 महिना 30 गतेसम्म 18 वर्ष पुरा भएको हुनुपर्दछ र 45 वर्ष ननाघेको तपाईको उमेर हुनुपर्दछ। त्यस्तै गरी अन्तर्वार्ता हुने मिति र स्थान लिखित परीक्षाको नतिजा प्रकाशित हुँदा सूचना गरिनेछ। तपाईको अन्तर्वार्ताको मिति र स्थान तपाईको लिखित परीक्षाको नतिजा जब प्रकाशित हुन्छ त्यसपछि तपाईको यो सूचना गरिनेछ। त्यस्तै गरी सेवा अवधि तपाईको करार सम्झौता बमोजिम हुनेछन्। कार्य विवरण कार्यविधिले निर्धारण गरे बमोजिम नै तपाईको हुनेछन्। काम गर्नुपर्ने स्थान सम्बन्धित कार्यालयले तोके बमोजिम तपाईको हुनेछन्। त्यस्तै गरी तलब तथा सेवा सुविधा कार्यविधि तथा सम्झौतामा उल्लेख भए अनुसार हुनेछन्। त्यस्तै गरी आवश्यक न्यूनतम योग्यता, अब के के योग्यता चाहिन्छ त यो सबै पदहरूको लागि? आवश्यक न्यूनतम योग्यता नायब प्राविधिक सहायक पदको हकमा तपाईले मान्यता प्राप्त शिक्षण संस्थाबाट एसएलसी उत्तीर्ण गरी न्यूनतम एक वर्ष जेटिए कृषि विज्ञान तालिम प्राप्त वा कृषि विषय लिई टिएसएलसी उत्तीर्ण वा सो सरह उत्तीर्ण गरेको तपाईले हुनुपर्दछ। त्यस्तै गरी यदि तपाई नायब पशु सेवा प्राविधिक पदको हकमा दरखास्त दिन चाहनुहुन्छ भने नायब पशु सेवा प्राविधिक पदको हकमा मान्यता प्राप्त शिक्षण संस्थाबाट एसएलसी उत्तीर्ण गरी उत्तीर्ण एक वर्ष जेटिए पशु विज्ञान, पशुपालन, पशु स्वास्थ्य तालिम प्राप्त वा कृषि पशुपालन पशु स्वास्थ्य विषय लिई टिएसएलसी उत्तीर्ण वा सो सरह उत्तीर्ण गरेको तपाईले हुनुपर्दछ। त्यस्तै गरी नोट, ग्रेडिङ प्रणाली लागू भए पश्चात प्रवेशिका परीक्षा एसएलसी वा सो सरह परीक्षा उत्तीर्ण गर्ने उम्मेदवारको हकमा जिपिए 2 वा सो भन्दा माथिको ग्रेड पोइन्ट प्राप्त गरेकोलाई सम्बन्धित शैक्षिक योग्यता हासिल गरेको मानिन्छ। यदि त्यसको लागि तपाईले कम्तीमा 2 हुनुपर्छ। त्यस्तै गरी न्यूनतम शैक्षिक योग्यता भन्दा माथिल्लो शैक्षिक योग्यता भएका उम्मेदवारहरूको हकमा प्रत्येक विषयहरू सैद्धान्तिक एवं प्रयोगात्मक वा न्यूनतम D+ र CGPA 1.6 प्राप्त गरेकालाई सम्बन्धित शैक्षिक योग्यता हासिल गरेको मानिनेछ। त्यस्तै गरी गमा विदेश शिक्षण संस्थामा अध्ययन गरेका उम्मेदवारहरूले सम्बन्धित निकायबाट आफूले प्राप्त गरेको योग्यताको समक्षता निर्धारण गराएको हुनुपर्दछ। त्यस्तै गरी लिखित परीक्षाको तपाईको कार्यक्रम नायब प्राविधिक सहायक कृषि समूहकृत नहुने अनि त्यस्तै गरी नायब प्राविधिक सहायक तर्फको लागि तपाईको तह सहायक स्तर चौथोमा लिखित परीक्षा कार्यक्रम तपाईको 78 साल 10 महिना 8 गते शनिबार दिनको 1 बजे हुनेछन्। त्यस्तै गरी तपाईको नायब पशु सेवा प्राविधिक कृषि समूहकृत नहुने, त्यस्तै गरी नायब पशु सेवातर्फ पद नायब पशु सेवातर्फ सहायक स्तर चौथो तहमा 2078 साल 10 महिना 8 गते शनिबार दिनको 1 बजे तपाईहरूको पनि लिखित इक्जाम हुनेछन्। त्यस्तै गरी द्रष्टव्यमा केही दिएका छन्। तोकिएको म्यादभित्र पेश नभएको वा न्यूनतम योग्यता नपुगेको वा तोकिएको अन्य विवरण नखुलेको वा तोकिएको दस्तुर नबुझाएको दरखास्त स्वीकृत गरिने छैन। यदि तपाईले त्यहाँ म्यादभित्र तपाईले पेश गर्नु भएन भने वा तपाईको शैक्षिक योग्यता पुगेन भने अथवा अन्य कुनै कारणले तपाईले त्यहाँ दस्तुर बुझाउनु भएन भने तपाईको दरखास्त स्वीकृत गरिने छैन। त्यस्तै गरी सहयोगी लेखक माग गर्ने उम्मेदवारले लिखित परीक्षा सुरु हुनुभन्दा कम्तीमा 3 घण्टा अगावै सम्बन्धित कार्यालयमा सम्पर्क राख्नुपर्नेछ, अन्यथा छनौट समिति सहयोगी लेखक उपलब्ध गराउन बाध्य हुने छैन। यदि तपाईले लेखकको लागि लेख्ने बेलामा यदि तपाई कुनै कारणवश तपाई यदि लेख्न सक्नुहुन्न भने त्यसको लागि सहयोगी लेखक चाहियो भने त्यसको लागि तपाईले 3 घण्टा अगावै त्यहाँ सम्बन्धित कार्यालयमा सम्पर्क राख्नु पर्नेछ। त्यस्तै गरी लिखित परीक्षामा उत्तीर्ण हुने उम्मेदवारले अन्तर्वार्ता दिनुभन्दा अगाडि शैक्षिक योग्यताको प्रमाणपत्र, नागरिकता लगायतका कागजातहरूको सकलका साथै प्रतिलिपि अनिवार्य रूपमा पेश गर्नुपर्नेछ। त्यस्तै गरी लिखित परीक्षा तथा अन्तर्वार्तामा सहभागी हुने उम्मेदवारले अनिवार्य प्रवेशपत्र लिई आउनुपर्नेछ तपाईहरूले। त्यस्तै गरी उम्मेदवारले दरखास्त फारममा आफू उम्मेदवार हुने पदको लागि आवश्यक विवरण निर्धारित ढाँचामा अनिवार्य रूपले खुलाउनु पर्नेछ, अन्यथा परीक्षामा समावेश गराइने छैन। त्यस्तै गरी विज्ञापन नम्बर र परीक्षा केन्द्र एकपटक छनौट गरिसकेपछि पुनः संशोधन नहुने हुँदा विश्वस्त भई विज्ञापन नम्बर र परीक्षा केन्द्रहरू छनौट गर्नुपर्नेछ। त्यस्तै गरी परीक्षामा परीक्षार्थीले अनिवार्य रूपमा कालो मसीको मात्र प्रयोग गर्नुपर्नेछ, अन्यथा उत्तर पुस्तिका रद्द हुनेछ। त्यस्तै गरी तपाईहरूको दरखास्त दिने पदको पाठ्यक्रम, दरखास्त फारम लगायतका अन्य विवरण यस मन्त्रालयको वेबसाइटमा प्राप्त गर्न सकिनेछ। त्यस्तै गरी अङ्गमा कोभिड-19 सङ्क्रमण भएका उम्मेदवारहरूको लागि अलग परीक्षा कक्ष रहने हुँदा परीक्षा सुरु हुनुभन्दा एक दिन अगाडि सम्बन्धित कार्यालयमा जानकारी गराउनु पर्नेछ। यदि तपाईलाई कोरोना लागेको छ भने कोभिड-19 एक घण्टा अगाडि तपाईले त्यहाँ गएर सम्पर्क गर्नु पर्नेछ, सरी एक दिन अगाडि नै त्यहाँ गएर। त्यस्तै गरी तपाईहरूलाई अझै केही जानकारी चाहियो भने तल कमेन्ट गर्नुहोला र साथै यसको अब तपाईलाई फार्म डाउनलोड गर्नको लागि molmac.lumbini.gov.com गएर फार्म डाउनलोड गर्नुहोला। यदि तपाईसित कुनै कारणवश तपाईले गर्न सक्नु भएन भने कमेन्ट गर्नुहोला, हामी तपाईलाई त्यसको सम्बन्धी पनि भिडियो लिएर आउनेछौँ। र यो भिडियो कस्तो लाग्यो एकपल्ट कमेन्ट गर्नुहोला र मेरो च्यानललाई सब्सक्राइब गरेर साथ दिनुहोला। साथीहरूमा यो भिडियो सेयर गरिदिनुहोला, भिडियोलाई लाइक गरिदिनुहोला।